हाई गाइज, यो भिडियोमा कुनै पनि प्रोपर्टी अब्जेक्टमा एक्जिस्ट गर्छ कि गर्दैन भनेर कसरी चेक गर्ने हेर्नेछौँ। एन्ड त्यो हेराउनलाई म के गर्छु भने नि, यहाँ एउटा अब्जेक्ट बनाउँछु है त, कन्स्ट स्टुडेन्ट भन्ने। एन्ड त्यसमा मैले प्रोपर्टी एड गरेँ नेम र त्यसको भ्यालु सतीश दिएँ है। अब हैन यो स्टुडेन्ट भन्ने अब्जेक्टमा नेम एक्जिस्ट गर्छ कि गर्दैन भनेर कसरी चेक गर्ने त है। एउटा छ इन भन्ने किवर्ड, म त्यो हेराउनलाई के गर्छु भने नि console.log हैन नेम इन स्टुडेन्ट गरेँ त के यो नेम यो स्टुडेन्टमा छ त है, त छ, त यसको आउटपुट ट्रु आउँछ, सी ट्रु आउँछ है। यदि मैले यहाँ जे पाएँ त्यही दिएँ त यो स्टुडेन्टमा छैन नि त नि, यहाँ छैन नि त हैन, त यसको भ्यालु फल्स आउँछ, सी है। त्यसै गरी अर्को एउटा छ तरिका चेक गर्ने हेज ओन प्रोपर्टी है। म के गर्छु, student has own property name छ त छ, म यहाँ अहिलेलाई नेम लेखिदिन्छु गाइस है, छ त यसको आउटपुट पनि ट्रु आउँछ, सी ट्रु आउँछ। यदि यहाँ मैले जे पाएँ त्यही हालिदिएँ त ए यो जे पाएँ त्यही छैन नि त यसमा, त फल्स आउँछ यसको आउटपुट, सी फल्स आयो है। अब तपाईहरुलाई मनमा लागिरह होला हैन, इन छ, हेज ओन प्रोपर्टी छ एन्ड दुईटैको आउटपुट सेम आइरहेछ, दुईटैले एउटै चेक गरिरहेछ प्रोपर्टी एक्जिस्ट गर्छ कि गर्दैन भनेर है। त यो दुईवटा किन एक्जिस्ट गरिरहेछ है, के छ त डिफ्रेन्स तपाईहरुको मनमा आइरह होला। त के छ भने नि गाइज डिफ्रेन्स है, यो इन भन्ने किवर्डले के गर्छ भने नि हैन, यो स्टुडेन्ट भन्ने अब्जेक्टमा हैन के यो नेम भन्ने छ त भनेर चेक गर्छ है, यो नेम भन्ने यो प्रोपर्टी छ त भनेर चेक गर्छ है। तर यो हेज ओन प्रोपर्टीले के चेक गर्छ भने नि स्टुडेन्टमा नेम भन्ने प्रोपर्टी मतलब स्टुडेन्टकै प्रोपर्टी हो त भनेर चेक गर्छ है त। सी अब म अर्को एउटा तपाईहरुलाई इक्जाम्पल दिन्छु है त। सी इक्जाम्पल हैन गाइस, म अर्को एउटा तपाईहरुलाई देखाउँछु। सी अब यो टु स्ट्रिङ हैन स्टुडेन्टमा छ त है, छ गाइस, ट्रु आउँछ एन्ड यसको आउटपुट फल्स आउँछ। सी अब यो टु स्ट्रिङ यहाँ हेर्नु फल्स आयो एन्ड यहाँ ट्रु आयो है। म यसलाई कमेन्ट गरिदिन्छु। सी सुरुको ट्रु आयो एन्ड यो हेज ओन प्रोपर्टी के दियो फल्स है। अब यहाँ भयो के है, त्यो यो टु स्ट्रिङ कहाँबाट आयो है, यो कहाँबाट आयो भने नि यो अब्जेक्टको प्रोटोटाइपबाट आयो है त। त्यसरी बुझ्नु अहिलेलाई। म यदि तपाईहरुलाई इक्जाम्पल दिनु पर्यो भने मानौ हैन स्कुल छ एन्ड तपाईहरु स्टुडेन्ट हो एन्ड स्कुलमा त लाइब्रेरीहरू हुन्छ, प्लेग्राउन्ड हुन्छ, ल्याबहरू हुन्छ, त तपाईले त्यो युज गर्न पाउनुहुन्छ, लाइब्रेरी युज गर्न पाउनुहुन्छ, ल्याबहरू युज गर्न पाउनुहुन्छ। तर तपाईहरुले यो लाइब्रेरी मेरै हो, यो ल्याब पनि मेरै हो, यो प्लेग्राउन्ड पनि मेरै हो त भन्न पाउनुहुन्न नि हैन। त त्यसै गरी यो नेम छ नि, यो नेम के हो, के हो गाइस है, त यो नेम भनेको तपाईहरुको प्रोपर्टी भयो। जस्तै कि तपाईहरुसँग ब्याग हुन्छ, ब्यागमा नोटबुक हुन्छ, पेन हुन्छ, त त्यसरी बुझ्नु है त। यो पेन हो, यो तपाईहरुकै प्रोपर्टी हो। तर यो टु स्ट्रिङ के हो, के हो गाइस, स्कुलको लाइब्रेरी जस्तो बुझ्नु है त, लाइब्रेरी वा प्लेग्राउन्ड जेसुकै बुझ्नु है, त्यसरी बुझ्नु। त यो तपाईहरुले युज गर्न पाउनुहुन्छ, तर यो मेरै प्रोपर्टी हो चाहिँ भन्न पाउनुहुन्न है। त यो हेज ओन प्रोपर्टीले यो के स्टुडेन्टको प्रोपर्टी हो त भन्ने कुरा चेक गर्छ एन्ड यो इनले के गर्छ, स्टुडेन्टले लाइब्रेरी युज गर्न पाउँछ त भन्ने कुरा चेक गर्छ है। त के यो स्टुडेन्टले टु स्ट्रिङ भन्ने कुरा के student object to string use गर्न पाउँछ त भन्ने कुरा यो इनले चेक गर्छ है त। त त्यसरी बुझ्नु, त्यही लागि यो ट्रु आएको एन्ड यो फल्स आएको। I hope कि तपाईहरुले बुझ्नुभयो। एन्ड यो भिडियोमा यति नै गाइज, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.